10 वर्षसम्म राज्यका विरूद्ध हतियार उठाएर फरक पाटोबाट संसदीय राजनीतिक बाटोमा प्रवेश गर्नुभएका कम्युनिष्ट नेता पुष्पकमल दाहाल प्रचण्डको कथा अनौठो छ। राजनीतिक यात्रा र स्वभावका बीच प्रचण्ड दोस्रो पटक राज्य सञ्चालनको बागडोर सम्हाल्न पुग्नु भएको छ।
या कतैबाट रिमोट कन्ट्रोल भयो या केही जादु भयो।
क्रान्तिको थालनी गर्न सक्छौँ यहाँबाट।
उग्र माओवादीको वकालत गर्दै 25 वर्ष भूमिगत हुनुभएका प्रचण्डले 17,000 मानिसको ज्यान जाने गरी भएको सशस्त्र युद्धको नेतृत्व गर्नुभयो।
अहिले त्यहाँ ठूलो घरमै केन्द्रित गर्ने भन्ने छ, त्यो शीतल पार्टी फाइट परिरहेछ, त्यो तपाईँको फोर्सलाई बढाउनु भएको छ अगाडि।
यो कुनै मनोगत कुरा होइन, वस्तुगत रूपमा हुरी आउँदैछ ठुलो।
यो लडाईँको मोर्चा छाडेर आफ्ना एजेन्डा अघि बढाउन आफ्नै टाउको मूल्य तोक्नेसँग सहकार्य गर्दै अरूलाई आफ्नो पछि लगाएर मुलुकको 33औं र गणतन्त्रको पहिलो प्रधानमन्त्रीका रूपमा 2065 भदौ 2 गते शपथ लिनुभयो।
कामकाज प्रचलित कानूनको अधीनमा रही।
शपथ लिएर सिंहदरबारमा उक्लिँदै गर्दा प्रचण्डको आँखामा नेपाललाई नयाँ बाटो दिने मिठो सपना थियो।
शान्ति यो प्रक्रिया जो चलेको छ त्यसलाई निष्कर्षमा पुर्याउने छ। दोस्रो संविधान निर्माण गर्ने कुरा छ। तेस्रो तर महत्वपूर्ण चाहिँ आर्थिक विकासको प्रक्रिया थाल्ने, नयाँ आर्थिक विकासको प्रक्रिया थाल्ने।
तर त्यो दृढ इच्छा शक्ति, जनताका नाममा खाएको शपथ तत्कालीन नेपालको भू राजनीतिमा उहाँले मिलान गर्न सक्नु भएन र कुनै पनि एजेन्डा पार नलगाई 9 महिनापछि अस्वाभाविक विदाई भयो। लामो राजनीतिक उतार चढावपछि आज तिनै प्रचण्ड 9 महिनाका लागि नै प्रधानमन्त्रीको त्यही कुर्सीमा पुग्नु भएको छ। तर प्रचण्डले पहिलो बागडोर सम्हाल्दाको सपना बाँड्न सक्नुहोला?
राजनीतिक चुनौती, आर्थिक चुनौती र त्यसपछि चाहिँ विदेशी मामला सम्बन्धी जुन चुनौती छ, यी तीनवटा चुनौती मुख्य चुनौती हुन् जुनसुकै सरकारको लागि पनि नेपालमा राजनीतिक स्थिरताको लागि, आर्थिक समृद्धिको लागि ती दुवै कुराहरूमा चाहिँ दाहालको नेतृत्व त्यति विश्वसनीय अहिलेसम्म बन्न सकेका छैन।
प्रचण्डलाई नजिकबाट चिन्ने वाम विश्लेषक र नयाँ शक्तिका नेता मुमाराम खनालले भन्नुभए जस्तो प्रचण्डको सत्ता यात्रामा थोरै अवसर र धेरै चुनौती छन्। प्रधानमन्त्री रहँदा केपी शर्मा ओलीले देश विकासका लागि देखाएका सपना र केही योजनाको निरन्तरता, संघीय सीमाङ्कन सहित मधेसी मोर्चाले उठाएका मागको सम्बोधन र दक्षिण र उत्तर छिमेकी संघको सन्तुलन र सहकार्य सबैभन्दा ठूलो चुनौती देखिन्छ। प्रचण्डकै भाषामा राजनीति हरेक सम्भावनाको खेल हो र त्यही खेलले उहाँलाई दोस्रो पटक प्रधानमन्त्रीको कुर्सीमा पुर्याएको छ। 63 वर्ष अघि कास्की जिल्लाको ढिकुर पोखरीको एउटा सामान्य परिवारमा जन्मिनु भएका छविलाल दाहाल चितवनको कृषि क्याम्पसमा स्नातकको विद्यार्थी हुँदा पुष्पकमलको परिचय बनाएर रोल्पाको दुर्गम गाउँमा प्रचण्डका रूपमा स्थापित हुनुभएको थियो। तर कांग्रेससँगको 9 महिना सरकार चलाउने सहमतिपछि उहाँ कति स्थापित बन्न सक्नुहोला, त्यसको छनक केही महिनाभित्रै देखिनेछ।
प्रचण्डका अगाडि पहिलो चुनौती संविधान कार्यान्वयन नै देखिएको छ। अबको प्रमुख प्रतिपक्षी नेकपा एमाले संविधान कार्यान्वयनमा प्रचण्डलाई अप्ठ्यारो पार्ने छनक दिइसकेको छ।